यार 1-2 घन्टा भएछ उठेको म, फेरि सुत्ने बेला भयो के, तेरो भएर बाहिर हेर्नु न, अब फेरि सुत्ने हो गाइस। गुड नाइट है त। Hey guys, good morning and welcome to my vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। बिहान बिहान यति कालो भएको छ नि होइन, अस्ति गरेको थिएँ नि हावाहुरी, त्यो चाहिँ दिउँसो थियो, आज चाहिँ बिहानै हो कि हावाहुरी लाग्छ छैन, सिर्फ कालो बादल छाएको छ। 1 मिनट। एकदम कालो बादल उता इन्डियाको साइडबाट आए जस्तो छ कि कालो बादल पुरै। हेर्नु न उतातिर सेतो छ आधी भाग, अनि यतातिर कालो छ कि के भन्ने यार। उतातिर जाँदैछ बादल, हेर्नु कस्तो मजाले हिँडे यार। धन्न हावा लागेन अस्ति जस्तै बौला। बिन्दास नुहाउँदै थिएँ कि, अनि एक्कासी अँध्यारो गर्छ के अरे, अनि हावा पनि चलो, म त अब अस्ति जस्तै पर्छ होला पानी हावा भनेको त धन्न अहिलेसम्म केही नै भएको छैन। त्यस्तो हावा चाहिँ नहोस्, बरु पानी परोस्, आनन्द आएको छ। भिडियो गराउने भनेको भिडियो पनि यो मुला पानीले गर्दा गराउनु पाइएन, यो महिनाभरि पुरै पानी छ यार, के गर्ने, भिडियो बन्दैन। परेर लाइन नजाने कुरो हुन्छ र, लाइन पनि गयो, अब पर्दा लगाइदिउँ। चार्ज धन्न 70% रहेछ यार। ओ भाइ ये क्या है, क्या हो रहा है ये सब, ओ भाइ ओ भाइ अँधेरो भइरहेछ यार उतातिर हेर्नु न, औडा यार। गाइस हावा प्लस पानी परिरहेछ यार, हेर्नु न हावा पनि लाग्छ पानी पनि कसरी लैदिएछ क्या। मर्निङ नहुँदै अँधेरो भयो। पानी रोक्ने त नामै लिएको छैन यार, पुरै पश्चिमबाट आएको छ यस्तरी पानी पनि यस्तरी आएको छ, पानी त सिधै परेछ होइन, हावाले गर्दा चाहिँ हरि भएको छ यार। पश्चिमबाट हावा आएर ल्याङ भयो क्या। गाइस उतातिर हेर्नु न कस्तो छ आर्मी क्याम्पतिर। Good night. कति हावा लाग्छ यार, यो पर्दा अघिदेखि हल्लिरहेछ, ढोका खुल्ला भएर पुरै चिसो आएको छ यार यतातिर। पानी बिदो भयो, अहिले चाहिँ हावा चलिरहेछ मजाले। पानी परेर एकदम बिदो भयो, यहाँ चाहिँ पुरै पानी पानी हो गया। अनि अहिले चाहिँ बादल पनि हट्दै हट्दै छ क्या, घाम लाग्छ कि सायद, घाम लाग्यो भने त गर्मी हुन्छ क्या बुढा। नङ काट्ने भनेको उहिले यो बल्ल आज दिन परेर नङ काट्दैछ यार। फाइनली नङ पनि काटेर भइयो होइन, अब ब्लर गर्छ कि फेरि यहाँ हेर्नु नै। काटेर भइयो, अब यसलाई चाहिँ बाहिर फाल्दै बेतै गाइज। नङ काटेर भइयो पुरै होइन, अनि अहिले चिसोले गर्दा चाहिँ पुरै रुगा लाग्यो क्या। ए त्यता हेर्नु न क्या मजाले उस चलिरहेछ यार, के भन्छ अरे क्लाउड हिँडिरहेको क्या यतातिर। यो चरा देख्नु हो नि, हो यो चराले त्यहाँ गुडमा बस्नै नदिने। ओ चरा उडेको कुन हो उडेको कौवा उड्नै सकेको छैन यार। ओ यता हावाले कहाँ कहाँतिर धकल्दै। अघि नै म होइन रात पर अब चाहिँ सुत्दिन्छु, भोलि बिहान उठ्छु भनेको त मुला उठेको त अहिले हेर्छु नि त एकदम चर्को घाम लाग्छ यार guys. What is this man, के भन्ने हो यसलाई, घाम लाग्यो त यार। यस्तै भोलि लाग्यो भने त भोलि एउटा भिडियो त कम्प्लिट हुन्छ यार। So now it's time for नास्ता गाइज। यहाँ चाहिँ एउटा रोटी ला डढेछ क्या हो यार, इस बिचमा जहिले डढ्छ कि मुला। यो चाहिँ मम्मीले बनाएको है गाइज, मैले बनाएको चाहिँ होइन। बाहिर घाम लाग्छ, आज चाहिँ मम्मीले बिउ राख्ने भन्नुभएको छ क्या, कपडा धुनुभएको छ, मतलब मिचिसकेको छु मैले आधी चाहिँ, आधी त के भने आधीभन्दा आधी मैले मिचेको, अरू चाहिँ मम्मीले मिच्नु भएको। तल लैदिन छ बिउ जहाँ राख्ने त्यहाँ चाहिँ धुनुहुन्छ कपडा, अनि त्यसैको पानीले बिउ राख्नुहुन्छ guys. No waste of water, एकतिर चाहिँ धुनुहुन्छ। अनि यहाँ चाहिँ अलरेडी रोटी गराएर रेडी भएको छ क्या। अब यसलाई अचारसँग खानु पऱ्यो नि त। यहाँ आइ कता गयो यहाँको अचार? हो यो हो क्या, यो पनि छैन फेरि कहाँ गयो? नुन हाल्नु रहेछ, अमिलो नुनिलो नुनिलो खायो। यो पनि पाक्छ, दुईवटा रोटी तुरिन्छ होला यार। चिया पनि त गराउने हो नि त गाइज। अब यता चिया उम्ल्यो होला भनेको, यसलाई सानो ग्यास गराइदिन्छु कि एकछिन टाइम लाग्छ। एउटा रोटी अचारसँग खाऊँ, एउटा रोटी चियासँग खाऊँ के गाइज, त्यही भनेर यहाँ चाहिँ अब रेडी छ यो खाम्ने। दुई थरीका आँप छन् कि गाइज, एउटा सिँगै चोक्टा भएको अनि एउटा चाहिँ गिलो ग्रेभी टाइपको। रोटी खाएर भइयो। अब अर्को रोटी खाँदैछु। यो चाहिँ अलि डढेको छ एक साइड पनि, अनि अर्को साइड पनि।
यस्तरी डढेको छ क्या। यता चाहिँ फेरि अर्को मेरो अचार लिएर आएँ कि यो मन पर्न थाल्यो क्या अर्कोभन्दा चोक्टावाला। यसको ग्रेभी फेभरेट लाग्यो क्या मलाई यार। मलाई एकदम नराम्रो सन्चो हुन्छ, बिसन्चो त्यस्तो चाहिँ नहोस् है। अनि त्यहाँ चिया पनि रेडी भएछ चाहिँ, चिया पनि खाने यार, खाने हो नि त अहिले, त्यही भएर हल्का एनर्जी ल्याउनु पऱ्यो शरीरमा। गएर ऊ त्यहाँ खन्ने हो क्या बिउ छर्नलाई, कपडा धुँदै हुनुहुन्छ मम्मीले त्यहाँ, अनि बिउ छर्ने। मैले त्यहाँ ट्राई गरेँ होइन, मोबाइल राखेर भिडियो गराउन मिल्छ कि नै भनेर, कतै पनि मिल्ने रहन्छ है, बाल बिल्ने कहाँ के कतै नि मिल्ने रहन्छ। त्यही भएर अब मोबाइल चार्जमा राखौँ, खनौँ, खनेर आएपछि डाइरेक्ट भेटौँला अनि देखाउँछु त गाइज कस्तो गराएको छु भनेर। फाइनल्ली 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 गाइज सालको पहिलो बिउ राख्ने काम चाहिँ सुरु भयो है त गाइज। यसपालि गाउँमा लगभग फर्स्ट त आइएन होला होइन, फर्स्ट नभए पनि या भनौँ न यसपालि चाहिँ चाँडो छरियो भनौँ। छर्न त अझै छरे होइन, साँझतिर छर्ने हो है। एकछिन त्यहाँ सुक्दै गर्छ पानी, धेरै पानी पानी भयो भने फेरि मास्तिर मास्तिर तैरिन्छ कि बिउ, अनि फेरि चराको लागि सजिलो हुन्छ। साँझ पख छरिदिने, साँझ आउँदैन, अनि भोलि भोलि भोलिसम्म त जरा भयो नि त हाल्छ के अरे नि होइन, हल्का भयो नि, अनि त्यसपछि अलिक गाह्रो हुन्छ। भोलिबाट फेरि ड्युटी सुरु हुन्छ भँगेराको हेर्नको लागि। कपडा नि त्यतातिर धुनुभएको थियो, कपडा पनि लिएर आइयो। मम्मी चाहिँ डुल्न जानुभएको छ। हालत पनि मेरो जस्तो छु जस्तो गएको त्यस्तै आएको क्या म। खुट्टा धोएँ, हात धोएँ, यो प्यान्ट यस्तो फोहोरो छ, अनि बल्ल बल्ल भ्याइयो यार गाइज। अब क्याप्सन चाहिँ आजको यहीँ राख्छु है, यो सालको पहिलो बिउ छरियो भनेर है त गाइज। यसमा पुरै हिलो, पुरै त के हो भने 3-4 थोपा हिलो लाएर चाहिँ अब यसलाई चाहिँ पखालिदिउँ पानी खोलेर, सानो पानी खोल्न पर्छ यार, फेरि पानीले नि स्क्र्याच गराइदिन्छ कि गाई चाहिँ यार, त्यहीँ चाहिँ हुन्छ कि फेरि थाहा होला कि नि पानीको प्रेसर कति हुन्छ, अनि त्यसले फेरि मान्छे पनि छिटिदिन्छ कि यार। सधैँ आइयो त्यहाँ गएर देखाउँछु त कस्तो बनाएको छु। अहिले चाहिँ यत्तिको गराएँ, हजुरहरूले कतिको गराउनु भयो कमेन्ट डाउन गरिदिनु होला है। Just rate my this work. खाल्डो बनाएर यहाँ मेडी लगाइदिएछु, अब भोलि पर्सितिर यतातिरको अनि बत्ती बालौँ होइन। अब यता तेल झिक्ने, तेल यता हालौँ। यता चाहिँ बाबाले रेडी गराइदिनु भयो रहेछ है अलरेडी। यहाँ मात्र तेल हाल्न बाँकी हो, तेल पनि हालिदियो। अब सलाई यहाँ छ होइन, सलाई झिकौँ, बत्ती बालौँ। बत्ती बालेँ, अब यहाँको बत्ती निभाऊँ अनि यसलाई मैरीमा राखौँ एज युजल। एमआई भर्सेस दिल्लीको छ, हिजो चाहिँ चेन्नई हारो। ल लास्टको लास्ट र अनि अब लास्ट एउटा म्याच छ, त्यो पनि जिटीसँग अझै मेरा डुल्ली भनेर त आइयो, तर फिस्टे अझै बाहिर निस्किने चाहिँ नामले छैन। आज बल्ल सानो बोतलमा पानी लिएर आएको छ यार। अस्तिको ब्लगमा यत्रो ठुलो डुलको भएको बोतल लिएर आएको थिएँ, मुख भएको आज सानो। आज पानी नपरे हुन्थ्यो, भोलि भिडियो गराउनु हुन्थ्यो। भोलि पानी पर्छ कि नै? भोलि पानी पर्छ कि नै? आज हरि पायो के बिहान है डुलेर आइयो। ए मम्मीले अघि नै चिया ल्याइदिन्छु भनेको नि, त्यस्तै भरे मिठो भएको थियो यार चिया आजको। तरकारी दाल रहेछ, यता के हो तरकारी साग। ओके अब भात खाऊँ है त गाइज। खाना चाहिँ मजाले खाइयो गाइज है। मास्तिर चाहिँ मैले भगवान्को बत्ती बाल्ने आउने बत्ती बाल्न आएको बेला बत्ती निभाएँ किन भनेर चाहिँ म हेर्न आएको, निभाएर रहेछु। अनि यता ढोका पनि ल्याएर रहेछ है, पनि हिन्ट गरौँ मास्तिर, घर भाडा पनि बोल्न छ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Bye bye, tata, see you next vlog.
That's the consequence, I got this, I will not quit. Man, I'm on it, honest. I'm gonna launch quick, then I'm gone. It's just a matter of time before I'm over the climb and moving under my prime. Just quit my 9 to 5, I'm rocking, and they watching, cause it's shocking. Dropping all these top 10 songs, no stopping. It's time to live my life, it's time to live, not die. Wish I could slow down time and just enjoy the climb.